दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, नेपालमा अब चुनाव हुन केही दिन मात्र बाँकी छ, मात्र 17 दिन बाँकी छ। यो अवधिमा कुन कुन जिल्लामा कुन कुन नेताले कस्तो खालको हरकत गरिरहेका छन् त? यहाँ खबर आएको छ, पैसा बाँड्नेदेखि विभिन्न कारणहरू गरेर लोभ लालच देखाएर मतदाता फकाउने, त्यसपछि फर्केर नजाने यो प्रवृत्ति कस्तो हाबी होला, यसबारेमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। सबै समाचार, सबै अपडेटहरू हामीले महत्त्वपूर्ण ल्याएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पाल्पामा टिप्परको ठक्करबाट दुईजनाको मृत्यु। जेन्जीसँग कुन्ती पोखरेलको प्रतिबद्धता, युवा उद्यमशीलता र स्वरोजगार बनाउने नीति जोड्न दिन्छौँ। सिराहामा एमालेका दुई पूर्व सांसद सहित नेताहरूले पार्टी छाडे, काङ्ग्रेसमा प्रवेश। चुवाङबाट प्रचण्डले भने आगो लगाउने र कुशासन चलाउनेहरूलाई हार्नै पर्छ र तिनलाई हराउनै पर्दछ। अब काठमाडौँमा ल्याउने हो उज्यालो नेपाल पार्टीले। अब उज्यालो नेपाल पार्टी सबैभन्दा नेपालको उत्कृष्ट बन्ने कुलमान घिसिङको भनाई। 66 जिल्लाका 142 निर्वाचन क्षेत्रका 1,42,30,000 मतपत्र छपाई सकियो। काङ्ग्रेसको प्रतिज्ञा पत्र आइतबार सार्वजनिक हुने, चुनावी अभियानको शुभारम्भ हुँदै। एमाले सार्वजनिक गर्यो अध्यक्ष ओलीलाई मतदान गर्नुपर्ने कारण। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउन प्रधान सेनापतिको विशेष निर्देशन। छुट्टा छुट्टै दुर्घटनामा 8 जनाको मृत्यु। राप्रपाद्वारा चुनावी संकल्प पत्र सार्वजनिक। प्रदेश खारेजी र गैर दलीय स्थानीय तहको एजेन्डा पूर्णपाठ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डाबाट ब्याक भयो राप्रपा। अबको गन्तव्य पृथ्वी पथ। ब्याटल ग्राउन्डमा मधेस जहाँ हुँदैछ हेभी वेटहरूको भिडन्त कस्तो रहला। बंगलादेश निर्वाचन खुम्चियो, अल्पसंख्यकको प्रतिनिधित्व। अघिल्लो चुनावमा पुल शिलान्यास गरेर गएका नेता फर्केर आएनन्, मतदाताहरू आक्रोश। काठमाडौँ प्रहरीको आग्रह, महाशिवरात्रिमा गरगहना लगाएर मन्दिरमा नआउनु, त्यसको जिम्मा हामीले लिने छैनौँ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। एमाले सार्वजनिक गर्यो अध्यक्ष ओलीलाई मतदान गर्नुपर्ने कारण। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्र स्वाधीनताको रक्षा, लोकतन्त्रको सुदृढीकरण र विकास निर्माणलाई तीव्रता दिने प्रतिबद्धता सहित मतदातालाई आफ्नो पक्षमा मतदान गर्न आग्रह गरेका छन्। शनिबार सार्वजनिक गरिएको प्रतिज्ञा पत्र मार्फत नेकपा एमाले अध्यक्ष ओलीले विदेशी हस्तक्षेप अन्त्य गर्ने, जनताका खोसिएका अधिकार पुनर्स्थापना गर्ने र देशमा देखिएको निराशालाई हटाएर नागरिकको मनोबल बढाउने प्रतिबद्धता व्यक्त गरिएको छ। प्रतिज्ञा पत्रमा भ्रष्टाचार र कुशासन अन्त्य गर्दै शान्ति, सुरक्षा दृढता गर्नुपर्ने, रोजगारी सिर्जना गर्ने तथा युवालाई प्राविधिक शिक्षा र सिपमूलक तालिमहरू मार्फत स्वरोजगार बनाउने योजनाहरू उल्लेख गरिएको छ। सुस्ताएको अर्थतन्त्र चलायमान बनाउने, कृषि क्षेत्रको विकास गरी खाद्यान्नमा आत्मनिर्भर बन्ने तथा उद्योग धन्दा विस्तार गरी उत्पादन वृद्धि गर्ने लक्ष्य समेत राखिएको छ। त्यसै गरी निर्माणाधीन पूर्व पश्चिम एसियन हाइवे, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी मार्ग र हुलाकी सडक निर्माण सम्पन्न गर्ने, दमक रवि चियापानी सडक पूरा गर्ने तथा नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माण गर्ने र त्यसलाई पनि अघि बढाउने प्रतिबद्धता गरिएको छ। झापा क्षेत्र नम्बर 5 का लागि स्थानीय विकास योजनामा दमक बिजिनेस टावर सञ्चालन, बजार आधुनिकीकरण, नदी तटस्थ भूमिहीन तथा सुकुम्बासीलाई जग्गाधनी पूर्जा वितरण, कृषि उत्पादनको बजारीकरण तथा स्मार्ट सिटी अवधारणा अनुसार नगर विकास गर्ने विषय पनि समेटिएको छ। स्वास्थ्य क्षेत्रमा स्वास्थ्य बीमा सेवा सुदृढीकरण गरेर लैजाने, दमक अस्पताललाई प्रदेश अस्पतालमा रूपान्तरण गर्ने र स्थानीय अस्पतालहरूलाई सेवा विस्तार गर्ने तथा आम्दा अस्पताललाई विशेषज्ञ सेवाहरू सहित सुविधा सम्पन्न बनाउने सहयोग गर्ने योजना उल्लेख गरिएको छ। शिक्षा क्षेत्र मार्फत सामुदायिक विद्यालयमा जीर्ण भवन हटाई बाल मैत्री संरचना निर्माण गर्ने विषय लगायत शिक्षा दरबन्दी मिलाउन समानुपातिक र निजी विद्यालय बीच समन्वय गर्दै गुणस्तरीय शिक्षा प्रबन्ध गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। त्यसैगरी आयुर्वेदिक अस्पताल विस्तार, पर्यटकीय सिमसार विकास, खेलकुद पूर्वाधार निर्माण र वृक्षारोपण मार्फत आमूल परिवर्तन गर्नुपर्ने, कृषिमा अगाडि लैजानुपर्ने प्रतिज्ञापत्रमा समावेश गरिएको छ। ओलीले समग्रमा विकास, सुशासन, रोजगारी, शिक्षा, स्वास्थ्य र राष्ट्रिय स्वाभिमानको संरक्षणलाई प्राथमिकता राख्दै सूर्य चिन्हमा मतदान गर्न मतदातालाई अपील गरेका छन्।
यस्ता छन् ओलीको झापा 5 मतदाताका लागि प्रतिबद्धता। राष्ट्रिय स्वाधीनताको रक्षा गरी लोकतन्त्रको सुदृढीकरण गर्ने, विदेशी नाङ्गो हस्तक्षेप अन्त्य गर्ने, जनतामा खोसिएको अधिकार पुनर्बहाली गर्न हाल नेपालको खस्किएको मनोबल बढाउने, देशमा छाएको त्रासको वातावरण अन्त्य गरी सबै नेपालीलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर्ने र भ्रष्टाचार र कुशासनको अन्त्य गर्ने, मुलुकैभरिमा यस झापा क्षेत्र नम्बर 5मा सुरु भई हाल रोकिएका र अधुरा रहेका विकास निर्माणका कामहरू पूरा गर्ने, देश रोजगारीको अभिवृद्धि गर्ने, युवाहरूलाई रोजगार बनाउने, नवयुवालाई प्राविधिक शिक्षाको अवसर दिलाउन र युवामा सिपमूलक विकास गर्दै स्वरोजगार अभिवृद्धि गर्न, सुस्ताएको अर्थतन्त्र चलायमान बनाउने, कृषि क्षेत्रमा विकास गरी खाद्यान्नमा आत्मनिर्भर बनाउने, उद्योग धन्दाको विकास गरी रोजगारी र उत्पादन वृद्धि गर्ने, निर्माणाधीन पूर्व पश्चिम एसियन हाइवे, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी मार्ग, हुलाकी सडक निर्माण सम्पन्न गर्न, दमक करिब चिया पानी सडक निर्माण सम्पन्न गर्न, यस क्षेत्र जनताको जीवन उकास्ने गरी काम गर्ने उनले प्रतिबद्धता जनाएका छन्। ओलीको प्रतिबद्धताले कति काम गर्छ गर्दैन त्यो भने थाहा छैन, तर यो सबै विकास मैले गर्छु, मलाई साथ दिनुहोस् भन्दै उनले प्रतिबद्धता व्यक्त गरेका छन्। उनको प्रतिबद्धतामा अब के हुन्छ त्यो अहिले नै भन्न सक्ने अवस्था छैन, तर उनको प्रतिबद्धताले आउँदा दिनहरूमा सबैलाई राम्रो बनाएर लैजाने समेत बताइएको छ। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउन प्रधान सेनापतिको विशेष निर्देशन। प्रधान सेनापति अशोक राज सिंहदेलले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन विशेष निर्देशन दिएका छन्। महाशिवरात्रि तथा 262औं सेना दिवसका अवसरमा आज सैनिक मुख्यालयमा आयोजित विशेष कार्यक्रममा नेपाली सेनाका सकल दर्तालाई शुभकामना सहित सम्बोधन गर्दै उनले नेपाली सेनाले विभिन्न क्षेत्रहरूमा निर्वाह गर्दै आइरहेको जिम्मेवारी उत्कृष्ट ढंगले पूरा गर्ने क्रममा निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन विशेष विशेष निर्देशन दिएको छ। उनले नेपालको गौरवमय गाथा, परम्परा, संस्कृति चीन गौरव गर्न इतिहासका पाठहरूबाट सिक्न सबै सैनिक तालिममा नेपाल र नेपालीको इतिहास अध्ययन र अध्यापन गराउन समेत निर्देशन दिनुभएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशकालयले न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। आयोजना एक फरक कार्यक्रममा उनले कर्तव्य भनेका छन्। कर्तव्य पालना गर्नु, त्यो सिलसिलामा जीवन उत्सर्ग गर्नु सैनिकको कर्तव्य हो, त्यसलाई निष्ठावान भएर लाग्न समेत उनले अनुरोध गरेका छन्। सेनाको आफ्नो कर्तव्य सबैले पूरा गर्नु पर्दछ। सेना भनेको यो देशको मेरुदण्ड हो। मेरुदण्डलाई सबैले बचाएर राख्नु पर्दछ। मेरुदण्ड भएन भने सिङ्गो घर उभिन सक्दैन, सिङ्गो मानिस उभिन सक्दैन। त्यस्तै यो देश उभ्याउनको लागि, सुशान्तिको विकास गर्नको लागि सेनालाई जसरी पनि सबैले टेर्नुपर्ने होइन भने सेनाले आफ्नो दमन पनि ल्याउन सक्ने समेत उनले चेतावनी दिएका छन्। 66 जिल्लामा 142 निर्वाचन क्षेत्रका 1,82,30,000 मतपत्र छपाई भएको छ। अरू काम के कस्तो रहेको छ यस सम्बन्धमा पनि निकै महत्त्वपूर्ण अपडेट आएको छ। अझै अर्को महत्त्वपूर्ण अपडेट रहेको छ राप्रपाको संकल्प पत्र पृथ्वी पथ राष्ट्र निर्माणको मौलिक मार्गचित्र। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संकल्प पत्र सार्वजनिक गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि चुनावी संकल्प पत्र सार्वजनिक गरेको हो। शनिबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराही स्थित संकल्प पत्र सार्वजनिक गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपा मुलुक निर्माणको भौगोलिक र मार्गचित्र बोकेर हिँडिसकेको बताएका छन्। राष्ट्रवादी प्रजातान्त्रिक दल रहेको दावी गरेका छन्। लिङ्गदेनले राप्रपा मुलुकको आन्तरिक मामलामा कुनै पनि प्रकारको वैदेशिक हस्तक्षेपलाई स्वीकार नगर्ने, मुलुकमै जन्मिएको र मुलुकको सर्वोपरि हितमा सर्वसम्मित तरिकाले राष्ट्रवादी चरित्र बोकेको राजनैतिक दल रहेको दावी समेत गरेका छन्। राप्रपा मुलुक निर्माणको मौलिक मार्गचित्र बोकेर अघि बढिरहेको राष्ट्रवादी प्रजातान्त्रिक दल हो। राप्रपाले आफ्नो मौलिकता र वीर पुर्खाले आर्जेको इतिहासमाथि गौरव गर्दै विगतको सकारात्मकताको निरन्तरता सहित समय अनुकूल परिवर्तनको पक्षमा उभाउँदै आइरहेको छ। उनले उल्लेख गरेका छन्, मुलुक र माटो सुहाउँदो व्यवस्थाको पश्चाताप गर्नु हुँदैन, यसलाई सबैले समेटेर लैजानुपर्ने बताएका छन्। सार्वजनिक गरिएको संकल्प पत्रमा नेपाल बन्द कहिल्यै पनि नगर्ने घोषणा गरेको छ। त्यस अवसरमा अध्यक्ष लिङ्गदेनले अब पूर्व अध्यक्ष नत्र पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापाको संकल्प पत्र अवनारण समेत गरेको छ। संकल्प पत्रमा राप्रपा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा उल्लेख गरेका छैन, जबकि विगतका निर्वाचनहरूमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अभिभावकीय राज संस्थालाई राप्रपाले मुख्य एजेन्डा बनाउँदै आएको थियो। राप्रपाले सार्वजनिक गरेको यो नयाँ शासकीय स्वरूपको खाकामा अभिभावकीय संस्थाको रूप राज संस्था रहने उल्लेख गरिएको छ। पार्टीले वर्तमान निर्वाचन प्रणालीलाई खर्चिलो र अस्थिर भन्दै यसपटक व्यापक सुधार र परिवर्तनको मार्ग पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डालाई प्राथमिकताका साथ उठान गरिएको छैन। प्रचण्डले बंगलादेशमा जस्तै नेपालमा आगो लगाउनेहरू हार्ने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा देश जलाउने, भ्रष्टाचार र कुशासन चलाउने तथा दमन गर्ने शक्तिलाई जनताले पराजित गर्ने बताएका छन्। शनिबार फागुन 2 गते रुकुम पूर्वको चुनवाङमा आयोजित भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा उनले बंगलादेशमा झैं हाल सम्पन्न निर्वाचनको परिणाम समेत टिप्पणी गरेका छन्। सिंहदरबार संसद भवनले सर्वोच्च अदालत जल्यो, निजी सम्पत्ति जले, घरका घरहरू जले, अब आगो लगाउने र विध्वंस मचाउनेहरू हार्नेछन्। उनले भनेका छन्, गणतन्त्र र परिवर्तन ल्याउनेहरूले नै जित्नेछन्। उनले बंगलादेशको निर्वाचन परिणामबाट सिक्नुपर्ने आवश्यकता औँलाएका छन्। बंगलादेशमा पनि आगो लगाइयो, चुनावमा आगो लाउनेहरू नै जित्छन् भनिन्थ्यो, तर उनीहरू हारे। नजलाउने र स्थिरता चाहनेहरूले जिते भन्ने अहिले पुरै सामाजिक सञ्जालमा देखिएको छ। सामाजिक सञ्जालमा 75 लाख फलोवर्स भएका भनिएका व्यक्तिहरू तेस्रो भए। यहाँ पनि हल्लाखोरहरूको हिसाब जनताले गर्ने बताएका छन्। प्रचण्डले आगजनी, कुशासन, दमन र हिंसा मचाउने रोल्पा रुकुमका जनताले राम्रैसँग बुझेका छन्। तपाईहरूले बुझ्नु भएको छ, अब देशभरि जनताले बुझिसकेका छन्। उनले रुकुम पूर्वलाई विकासको नयाँ मोडेलका रूपमा स्थापित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भरतपुर मोडेल बनाइदिएका छौँ, अब हो त्यही किसिमले यहाँ पनि बनाउनु छ। अब विकासको नयाँ मोडेल र समाजवादको नयाँ मोडेल विकास गर्नेछौँ। प्रचण्ड यसपालि रुकुम पूर्वबाट प्रतिनिधि सभा सदस्यको पदमा उम्मेद्वार समेत बनेका छन्। ब्याटल ग्राउन्ड मधेस, जहाँ हुँदैछ हेभीवेटको भिडन्त। फागुन लागेसँगै मौसम गर्मी पनि बिस्तारै बढ्दैछ। उता प्रतिनिधि सभाको निर्वाचनको दिन गन्ती सुरु हुँदै गर्दा चुनावी सरगर्मी झनै बढेको छ। यसपटकको निर्वाचनमा झापा 5 सँगै मधेसमा पनि इपी सेन्टर बन्दैछ, किनकि मधेस प्रदेशमा हेभी वेट उम्मेद्वारहरूको संख्या निकै छ। सर्लाही 4 नेपाली काङ्ग्रेसका सभापति गगन थापाका कारण चर्चामा छ। उनलाई यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार अमरेश कुमार सिंहले चुनौती दिँदै आएका छन्। त्यस्तै धनुषा 3मा काङ्ग्रेसका पूर्व उपसभापति वीरेन्द्र निधि र नेकपा एमालेकी नेत्री पूर्व मन्त्री जुली कुमारी महतो आम्ने सामने हुँदैछन्। सर्लाही 2मा राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो र नेपाली कम्युनिस्ट पार्टी नेकपाका महेन्द्र राय यादव बीच प्रतिस्पर्धा हुँदैछ। त्यसैगरी धनुषा 4मा एमाले उपमहासचिव रघुजी महासेठलाई काङ्ग्रेसका निवर्तमान सहमहामन्त्री एवं पूर्व मन्त्री महेन्द्र यादवले चुनौती दिँदैछन्। सप्तरी 2मा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतलाई उनीबाटै छुट्टिएका सद्भावना पार्टीका सतीश सिंहले जनता समाजवादी पार्टी जसपा नेपालका उमेश यादवले टक्कर दिँदैछन्। सर्लाही 4 गगन थापा र अमरेशको चुनौती। काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन थापाले लामो समयदेखि निर्वाचन लड्दै आएको क्षेत्र काठमाडौँ 4 छोडेर यसपालि मधेसको सर्लाही 4 झरेका छन्। यो क्षेत्रमा थापालाई कुनै बेला उनकै सहयात्री रहेका डाक्टर अमरेश कुमार सिंहले चुनावी मैदानमा चुनौती दिने आकलन गरिएको छ। अघिल्लो निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर निर्वाचित भएका सिंह यसपटक रासपाबाट चुनाव लड्दैछन्। 2079को प्रतिनिधि सभा निर्वाचनमा सिंहले काङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वार दिएका थिए। त्यसबेला उनी 20,017 मत ल्याएर प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेस उम्मेद्वार नागेन्द्र कुमारले 18,253 मत पाएका थिए। उनलाई तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले सघाएका थिए। उक्त निर्वाचन रासपाका उम्मेद्वार धीरज ठाकुरले 318 मत मात्रै पाएका थिए। तर अमरेशको प्रवेशले यसपटक रासपाले बलियो उपस्थिति जनाउने अनुमान गरिएको छ। यद्यपि सर्लाही 4मा काङ्ग्रेसको मजबुत संगठन रहेकाले गगनलाई जित्न सहज नरहेको विश्लेषण गरिएको छ। धनुषा 3 निजी जुली र मनिष बीच त्रिपक्षीय भिडन्त देखिएको छ। धनुषा 3मा पनि काङ्ग्रेसका पूर्व उपसभापति बिलेन्द्र निधि, एमाले नेत्री एवं पूर्व मन्त्री जुली कुमार महतो र रासपा प्रवक्ता मनिष झाको त्रिपक्षीय प्रतिस्पर्धा देखिएको छ। अघिल्लो निर्वाचनमा निधि समानुपातिक कोटाबाट प्रतिनिधि सभामा पुगेका थिए। 2074को निर्वाचनमा यस क्षेत्रबाट निर्वाचन लड्दा निधिलाई तत्कालीन राजपाका उम्मेद्वार राजेन्द्र महतोले पराजित गरेका थिए। काठमाडौँ प्रहरीको आग्रह, महाशिवरात्रिमा गरगहना लगाएर मन्दिरमा नआइदिनुहोस्। काठमाडौँ प्रहरीले महाशिवरात्रि पर्वका अवसरमा मन्दिरको दर्शन गर्न जाँदा महँगा गरगहना लगाएर नआउन अनुरोध गरेको छ। जिल्लाका प्रहरी परिषद काठमाडौँ प्रवक्ता उपनिरीक्षक एसपी पवन कुमार भट्टराईले शनिबार 13 बुँदे एजेन्डा सहित अब यस्तो बहुमूल्य गरगहना लगाएर मन्दिर नआउन समेत आग्रह गरेको छ। पशुपतिनाथ मन्दिर लगायतका भिडभाड हुने क्षेत्रमा चोरी तथा लुटपाट घटना हुन सक्ने भन्दै प्रहरीले बहुमूल्य गरगहना नलगाउन, महत्त्वपूर्ण गहनाहरू र महँगा गहनाहरू नलगाउन अनुरोध गरेको छ। त्यस्तै मन्दिरमा झोला नल्याउन, पशुपति क्षेत्रको मापदण्ड बमोजिम प्लास्टिकका झोला, कप र प्लेट लगायत सामग्री निषेधाज्ञा गरेको पनि प्रहरीले जानकारी दिएको छ। सधैँ दुध, गङ्गाजल जस्ता सामग्री बोक्न पनि फुट्ने सिसाका भाँडा प्रयोग नगर्न पनि प्रहरी उपनिरीक्षक भट्टराईले आग्रह गरेका छन्। त्यस्तै प्रहरीले तोकिएको कक्षमा जुत्ता चप्पल राखेर मात्र मन्दिर प्रवेश गर्न र पशुपतिको दर्शन गरिसकेपछि छिटोभन्दा छिटो बाहिर निस्कन आग्रह समेत गरेको छ। पशुपतिनाथ मन्दिर क्षेत्रमा सबै प्रकारका मोबाइल फोन, क्यामेरा लगायत सामग्रीको प्रयोग निषेध गरिएको विषय पनि प्रहरीले स्मरण गरेको छ। त्यस्तै प्रहरीले अवस्था हेरेर मात्र स्वास्थ्य शिविर सम्पर्क राख्न समेत जानकारी दिएको छ। रासपा लक्षित काङ्ग्रेसको धारणा, जनताको मन भाँड्ने कृत्य हामीबाट हुँदैन। नेपाली काङ्ग्रेसले शान्तिप्रिय जनताको मन भाँड्ने कृत्य आफूबाट नहुने टिप्पणी गरेको छ। शनिबार काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले एक विज्ञप्ति जारी गर्दै यस्तो बताएका हुन्। नेपाली काङ्ग्रेस आम जनता मतदातामा सभ्य सुशासन संस्कृति सन्तुलित शैलीलाई केन्द्रमा राख्न विज्ञप्तिमा भनिएको छ। चरम प्रियवादीहरूबाट बक्सित रूपमा यस्तो नहोस् र त्यस्तो भएमा काङ्ग्रेस निकै फेरि उर्वरका साथ लाग्ने बताएको छ। काङ्ग्रेसले कसैलाई पनि गाली गलोच गर्दैन, कसैलाई केही भन्दैन, तर काङ्ग्रेसलाई कसैले धेरै गाली र आलोचना गर्छ भने त्यसको सामना गर्न काङ्ग्रेस तयार पनि रहेको बताएका छन्। काङ्ग्रेसले कसैलाई केही नभन्ने, कसैलाई केही नगर्ने, तर आफ्नो बारेमा धेरै टीका टिप्पणी भयो र आफ्नो बारेमा धेरै खनिए त्यस्तोलाई नछोड्ने समेत काङ्ग्रेसका सभापति गगन थापाले यस्तो बताएका छन्। एमाले भन्यो भरम नरहनुहोस्, जेनजीका जायज मागहरू विरोध गरेका छैनौँ। नेकपा एमालेका आम निर्वाचन प्रचार संयोजक मीरबहादुर शाहीले जेनजी आन्दोलनका जायज पक्षले आफ्नो पार्टीले कहिले विरोध नगरेको बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा शाहीले जेनजी आन्दोलनका क्रममा भएका हिंसा र आगजनीका घटनाहरूको मात्रै एमाले विरोध गरेको बताएका छन्। जेनजी पुस्ताले सुशासनको भ्रष्टाचार र न्यूनीकरण सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउने जुन कुरा उठाएका थिए त्यो त हामीले सुरुवात गरिसकेका थियौँ। शाहीले भने त्यसकारण भरम नपरोस्, जेनजी पुस्ताले उठाएका जायज रूपान्तरण मागहरू एमाले विरोध गरेको छैन। एमाले हिंसा, आगजनी र विध्वंस मात्रैको कुरा उठाएको शाहीले बताएका छन्। हामीले कहाँ प्रश्न उठाएका छौँ भन्ने हामीले भन्ने गरेका छौँ। हामीलाई हिंसा स्वीकार्य छैन, हामीलाई विध्वंस स्वीकार्य छैन, हामीलाई दण्डहीनता र निकार्मर्थ स्वीकार्य छैन उनले बताएका छन्। राज्यका सम्पत्ति र क्षतिग्रस्त पारेको र जेल नै तोडेको विषयले एमाले जहिले पनि विरोध गर्ने बताएका छन्। हामीले भनेको विषय त्यो हो, सिंहदरबार जलाउने, प्रतिनिधि सभा जलाउने, नक्खु जेल तोड्ने कुरा भयो, त्यो हिसाब किताब मुलुकले गर्नेछ, जनताले गर्नेछन्। अहिले फुक्ला गाल्ला हल्लाएर जसरी हिँडिरहेका छन्, जसरी सामाजिक सञ्जालमा स्टन्ट गरिरहेका छन्, त्यसको हिसाब किताब हुने समेत बताएका छन्। जेल तोडेर भागेको रवि आज भन्छ यो गर्छु त्यो गर्छु, यस्तो गर्छु उस्तो गर्छु, तर त्यो रवि आफैले जेल तोडेर भागेको र यो देशका 12,000 कैदी भगाउने सबभन्दा प्रमुख नायकी भनेको नै बालेन शाह र रवि लामिछाने रहेका छन्। तर खास गरेर कैदी भगाउनेमा मुख्य नायकी भनेको रवि लामिछाने हो भन्ने कुरा पनि प्रष्ट पारेका छन्। किनभने जब रवि भागे तब मात्र सबै कुराहरू आक्रोश भएको हो भन्ने कुरामा प्रष्ट भएका छन्। अघिल्लो चुनावमा पुल शिलान्यास गरेर गएका नेता फर्केर आएका आएनन्, मतदाता आक्रोश। शिलान्यास भएको 4 वर्षसम्म पनि सिमरा कोहल्ली सडक खण्ड अन्तर्गतको रामनगर पर्साहा खोलामा पुल नबनेपछि मतदाताहरू आक्रोशित भएका छन्। प्रत्येक निर्वाचनमा भोट माग्न आउने उम्मेद्वारहरूले पुल बनाउँछु भन्दै प्रतिबद्धता जनाउँछन्, तर जितेर गएपछि फर्केर नआउने गरेको स्थानीय मतदाताहरूको गुनासो छ। 2079को प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनको मुखमा सो पुलको शिलान्यास भएको थियो। तत्कालीन संघीय सांसद रामबाबु प्रसाद यादव र राम साहेब प्रसाद यादव हाल उपराष्ट्रपतिले संयुक्त रूपमा शिलान्यास गरेका थिए। गत निर्वाचनमा रामबाबु 12-3मा पराजित भए भने राम साहेब 12-2बाट निर्वाचित भए लगतै उपराष्ट्रपति बनेका थिए। सो क्षेत्रमा मतदाताहरूले एमालेकी ज्वालामुखी कुमारी शाहलाई निर्वाचित गराए, तर शाहले निर्वाचित भएको करिब 4 वर्षसम्म पनि पुल निर्माणका लागि कुनै पहल नगरेको स्थानीयहरूले गुनासो गरेका छन्। जितपुर सिमरा 17 जैतापुरका 78 वर्षीय वृद्ध राम आज्ञाले भन्छन्, रुँदै रुँदै यस्तो भन्छन्, यो जिन्दगी यस्तै जाने भयो तर पुल बन्ने भएन। हामीले साह्रै दुःख पायौँ, यहाँ बस्न पनि गाह्रो नै छ। 66 जिल्लाका 142 निर्वाचन क्षेत्रका 1,82,30,000 मतपत्र छपाई भइसकेको छ। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 66 जिल्लामा 142 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जानकारी दिएको छ। आजसम्म 1,82,30,000 मतपत्र छपाई भएको आयोगका सहायक प्रवक्ता कुल बहादुर जीसीले जानकारी दिएका छन्। शुक्रबार 63 जिल्लाको मतपत्र छपाई सकिएको थियो। आज पनि थप 3 जिल्लाको मतपत्र छप्ने तयारी भइरहेको छ। 11 जिल्लाको मात्र मतपत्र छपाई बाँकी रहेको छ। काठमाडौँ उपत्यका वरपर जिल्लाको मात्र मतपत्र छपाई बाँकी रहेको जनाइएको छ। अब 2 दिनमा मतपत्र छपाई सकिने अनुमान गरिएको छ। छापिएका जति जिल्लाको मतपत्र पनि भइरहेको छ। हालसम्म 16,494 बक्स पत्र प्याकिङ भइसकेको छ। हाल दिनमा करिब 1000 बक्स पत्र पनि प्याकिङ भइरहेको छ भने 11देखि 15 लाखसम्म मतपत्र छपाई भइरहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानोठिमीमा समानुपातिक निर्वाचन प्रणाली तथा पहिलो हुने निर्वाचित हुने निर्वाचन र प्रणाली अन्तर्गत हुने निर्वाचनलाई पनि पुस 22 गतेबाट सुरु गरिएको थियो। सबै आफ्नो ठाउँबाट काम भइरहेको छ। मतपत्र छपाई पनि सुरु भइसकेको छ। सम्भवतः अब लगभग लगभग काम भ्याउनेमा देखिएको छ। हामीसँग समाचार महत्त्वपूर्ण छ। इरानमाथि अमेरिकाले बनाउँदैछ ठूलो सैन्य हमलाको योजना। अब सुनौ विदेश समाचार। इरानमाथि अमेरिकाले बनाउँदैछ ठूलो सैन्य हमला, के होला त? अमेरिकाले इरानमा सैन्य अपरेसन गर्ने तयारी गरिरहेको समाचार एजेन्सी रोयटर्सले जानकारी दिएको छ। दुई अमेरिकी सैन्य अधिकारीले रोयटर्सलाई बताए अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पले आदेश दिएमा अमेरिकी सेना इरानमा कयौं हप्तासम्म चल्न सक्ने सैन्य कारवाहीका निम्ति तयार अवस्थामा बसेको छ। यस्तो भएमा यो दुई देश बीचको हालसम्मकै सबैभन्दा गम्भीर सङ्घर्ष हुनेछ। अपरेसनको संवेदनशीलतालाई ध्यानमा राख्दै नाम नबताउने शर्तमा ती अधिकारीले यो योजना इरान र अमेरिकाको कूटनीतिक सम्बन्ध रहेको जोखिमलाई अझ बढाउन सक्ने बताएको छ। ट्रम्पले हालै मध्यपूर्व अमेरिकी सैन्य बलको तैनाथी बढाएको छ। त्यसैले सैन्य कारवाहीको आकलनलाई थप बलियो बनाएको छ। यसैबीच अमेरिकी नौसैनिक जहाजहरू इरानतर्फ प्रस्थान गरिसकेका छन्। इरानसँग सम्झौता गर्न कठिन छ ट्रम्प। अमेरिकाले मध्यपूर्वमा एउटा एयरक्राफ्ट र्याजिट पठाइसकेको छ। यसका साथै हजारौं अतिरिक्त सैनिक, लडाकु विमान, गाइडेड र मिसाइल र युद्धका निम्ति आवश्यक अरू सामग्री पठाउँदैछ। ती सामग्री आक्रमण र बचाउ दुवैका निम्ति सक्षम हुनेछन्। शुक्रबार अमेरिकी सैन्य बललाई सम्बोधन गर्दै ट्रम्पले भने, इरानमा कुनै पनि सम्झौता पुग्न कठिन भइसकेको छ। उनले थपे, अहिले कहिलेकाहीँ डराउनु पनि आवश्यक हुन्छ, कहिलेकाहीँ परिस्थिति अनुसार सम्हालिनु पनि पर्छ, कहिलेकाहीँ परिस्थिति अनुसार भिन्नु पनि पर्दछ। व्हाइट हाउसकी प्रवक्ता एन केलेकीले पनि पत्रकारहरूको प्रश्नको जवाब दिँदै भने, राष्ट्रपति डोनाल्ड ट्रम्पसँग इरानका सन्दर्भमा सबै विकल्प खुला छन्। उहाँ सबै विकल्प सुन्नुहुन्छ, तर अन्तिम निर्णय अमेरिकी राष्ट्र र राष्ट्रिय सुरक्षाका लागि यो उत्तम हुन्छ त्यही गरिन्छ। यदि उत्तम भएन भने भिडन्त हुनेछ। यद्यपि पेन्टागनले सैन्य कारवाहीका बारेमा थप टिप्पणी गर्न अस्वीकार गरेको छ। विगतको सङ्घर्ष र वर्तमान जटिलता। गत वर्षको जुनमा अमेरिकाले इरानको न्युक्लियर साइटमा एयर स्ट्राइक्स गरेको थियो। त्यसको जवाबमा इरानले कतार स्थित अमेरिकी सैन्य बेसमा पनि सीमित हवाई आक्रमण गरेको थियो, तर त्यो सङ्घर्ष त्यही रोकिएको थियो। यस वर्षको सैन्य योजनालाई थप जटिल मानिएको छ। यो योजना स्वीकृत भएमा अमेरिकाले इरानको परमाणु प्लान्ट मात्र नभई अरू सुरक्षा सुविधामा पनि हमला गर्न सक्छ। यस्तो अपरेसनमा अमेरिकी सुरक्षा बलमाथि पनि खतरा छ, किनकि इरानसँग मिसाइलहरू ठूलो भण्डार छ। इरानको जवाबदेहिता हुन अमेरिका चुनौती आएको छ।